रोशन भट्टराई। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 8 को साइन्स विषय अन्तर्गत क्लासिफिकेसन अफ एलिमेन्ट पार्टमा अध्ययन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 8 को मोडर्न पिरियडिक टेबलको बारेमा पढ्न गइरहेका छौँ। हामीले वास्तवमा यो एलिमेन्ट्स एटमहरूको बारेमा कुरा गरिसकेपछि चाहिँ यो एलिमेन्टहरू जुन छ हाम्रो नेचरमा भएका जति पनि एलिमेन्टहरू छ उनीहरूको इन्डिभिजुअल्ली हैन प्रत्येकको एक एकवटाको क्यारेक्टर्सहरू पढ्न चाहिँ हामीलाई एउटा डिफिकल्टी त्यो हुन सक्छ हैन। त्यस अर्थमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा फरक फरक खालका एलिमेन्टहरूलाई हैन उनीहरूको क्यारेक्टर्सको आधारमा हामीले क्लासिफाई गर्न सक्छौँ र एउटा टेबल क्रिएट गर्न सक्छौँ जसलाई हामीले पिरियडिक टेबल भन्ने गर्छौँ। यहाँ हजुरले देख्न सक्नुहुन्छ यो एउटा मोडर्न पिरियडिक टेबलको चार्ट हो, डायग्राम हो। मोडर्न पिरियडिक टेबल हाम्रो धेरै साइन्टिस्टहरूले गरेको प्रयासहरूको एउटा रिजल्ट मान्न सक्छौँ। फरक फरक समयहरूमा फरक फरक साइन्टिस्टहरूले एउटा टेबलको फर्ममा हैन कसरी हामीले एलिमेन्टहरूलाई एटम्सहरूलाई स्टडी गर्न सक्छौँ, सिस्टमेटिक तरिकाले हामीले त्यसको अध्ययन गर्न सक्छौँ भनेर डिफ्रेन्ट प्रयासहरू गर्नुभएको थियो। तर त्यसको बावजुद पनि हामीसँग धेरै नै डिफेक्टहरू चाहिँ आइरहेको हुन्थ्यो है। तर 1913मा हैन हेनरी मोस्ले भन्ने जुन हाम्रो साइन्टिस्ट हुनुहुन्थ्यो उहाँले चाहिँ एउटा पिरियडिक टेबल यसरी तयार गर्नुभयो जहाँ डिफ्रेन्ट एलिमेन्टहरू हामीले यहाँ देख्न सक्छौँ, फरक फरक एलिमेन्टहरू जति पनि छन् त्यो एलिमेन्टहरूलाई चाहिँ एउटा उनीहरूको के बेसिसमा एरेन्ज गर्दाखेरि अझै हामीलाई सहज हुन्छ त भन्ने कुराको लागि चाहिँ अध्ययन गर्दै जाँदाखेरि हाम्रो जुन एटमिक नम्बर छ एटमिक नम्बरको आधारमा त्यसलाई एरेन्ज गर्दै जाने हो भने चाहिँ हामीले एउटा सर्टेन इन्टरभल पछि चाहिँ हैन सर्टेन टाइम पछि अथवा सर्टेन पोजिसन पछि चाहिँ उनीहरूको क्यारेक्टर्सहरू रिपिट हुँदै जाँदो रहेछ। एउटै खालका क्यारेक्टर्सहरू भएका एलिमेन्टहरू चाहिँ एउटै हाम्रो कलममा पर्दा रहेछन् भनेर चाहिँ यसरी अध्ययन गर्न हामीलाई सहज भएको हो। त्यही भएर मोडर्न पिरियडिक टेबल हामीले कसरी मान्न सक्छौँ अथवा एरेन्जमेन्ट कसरी भएको छ भन्दाखेरि उनीहरूको एटमिक नम्बर अथवा इन्क्रिज एटमिक नम्बरको आधारमा चाहिँ यसलाई क्लासिफाई गरेको हो। ओके, योभन्दा अगाडि पनि मेन्डेलिभले चाहिँ यस्तै एउटा टेबल बनाउनु भएको थियो, तर त्यसमा चाहिँ एटमिक मासको आधारमा उहाँले एरेन्ज गर्दाखेरि हैन धेरै क्यारेक्टर्सहरू चाहिँ मिल्न नगएको कारणले गर्दाखेरि पनि अनि मोडर्न पिरियडिक टेबलमा चाहिँ एटमिक नम्बरको आधारमा चाहिँ क्लासिफाई गरेको हो। हामीले यहाँ देख्न सक्छौँ सबभन्दा फर्स्टमा हाइड्रोजन रहेको छ जसको एटमिक नम्बर 1 हो भने हिलियम 2 हो, यस्तै गरेर लिथियम, बेरिलियम हैन, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, potassium, calcium. त्योभन्दा माथि स्क्यान्डियम, टाइटेनियम, बेरिलियमहरू पनि छन् हैन। हामीले यहाँ हेर्न सक्छौँ टोटल 118 एलिमेन्टहरूमध्ये चाहिँ हामीले पढ्नुपर्ने हैन ग्रेड 8 मा पढ्नुपर्ने चाहिँ एलिमेन्ट 20 सम्म मात्र हुनेछ। त्यही भएर चाहिँ हामीले 20 सम्मको एउटा रेफरेन्स मानेर अध्ययन गर्नेछौँ। यहाँ हामीले देख्न सक्छौँ यो जुन भर्टिकल कलम छ हैन, जस्तै यो हाइड्रोजन छ हैन, यहाँ हेर्न सक्नुहुन्छ हजुरले, यहाँ जुन हाइड्रोजन रहेको छ हैन, लिथियम रहेको छ, सोडियम रहेको छ, पोटासियम रहेको छ, यो रुबिडियम हो, सेजियम हो, फ्रान्सियम हो भने उनीहरू एउटै हामीले जुन कलममा राखेको छौँ हैन, त्यो एउटै कलममा राखेको छौँ, त्यो हाम्रो भर्टिकल कलमलाई हामीले भन्ने गर्छौँ ग्रुप है। केही क्यारेक्टर्सहरू, केही नामहरू पनि हामीले सम्झिनु पर्ने हुन्छ। यसलाई हामीले के भन्छौँ त ग्रुप भन्छौँ। भने जुन हामीसँग होरिजेन्टल लाइन छ अथवा भनौँ होरिजेन्टल जुन पोजिसन छ हैन, त्यसलाई चाहिँ हामीले के भन्छौँ त पिरियड भन्छौँ। जस्तै यहाँ फर्स्टमा हाइड्रोजन छ र अर्को एन्डमा चाहिँ हिलियम छ। त्यस्तै गरेर सेकेन्डमा हामीले हेर्ने हो भने चाहिँ लिथियम छ, बेरिलियम छ, boron, carbon, nitrogen, oxygen, fluorine, नियनहरू छ। त्यो चाहिँ एउटै केमा पर्यो त पिरियडमा पर्यो। त्यस्तै गरेर थर्डमा हेर्ने हो भने चाहिँ यने भनेको सोडियम भयो, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon जति पनि छ त्यो चाहिँ के भयो एउटा पिरियडमा पर्ने भयो। त्यसरी हामीले यो मोडर्न पिरियडिक टेबल जुन छ त्यसलाई ग्रुप पिरियडमा पनि क्लासिफाई गर्न सक्छौँ र त्यसरी पनि उनीहरूलाई अध्ययन गर्न सक्छौँ। र हाम्रो मेन फोकस चाहिँ केमा हुनुपर्छ भन्दाखेरि यो जुन ग्रुपहरू छ एउटै ग्रुपमा पर्ने एलिमेन्टको क्यारेक्टर चाहिँ एउटै हुन जान्छ। हामीले चाहिँ त्यसलाई ख्याल गर्नुपर्छ। हामीले प्रत्येक ग्रुप र हामीलाई जुन इम्पोर्टेन्ट क्यारेक्टर्सहरू थाहा पाउनुपर्ने हुन्छ त्यसलाई हामीले विस्तृत रूपमा अध्ययन गर्नेछौँ है। यहाँले यहाँ हेर्न सक्नुहुन्छ। ग्रुपकै कुरा गर्दाखेरि हामीले यसलाई फर्स्ट ए ग्रुप मान्न मिल्छ, जहाँ कि यो सेकेन्ड ए रहेको छ, थर्ड ए, यो सबै एमै पर्छ है, third A, fourth A, fifth A, sixth A, seventh A र एट्थ ग्रुप भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो जति पनि रहेको छ यहाँ स्पेस नभएर मैले ए लेखेको छैन, तर हामीले लेख्दाखेरि third A, fourth A, fifth A, sixth A, seventh A लेख्नुपर्छ है। भने यो जुन बिचको छ रहेको छ यसलाई हामीले ए नभनेर यसलाई बी भन्छौँ हैन। हामीले यसलाई इनर ट्रान्जिसन एलिमेन्ट भन्छौँ। यो हामीले हायर क्लासेसमा पढ्नुपर्छ, त्यही भएर अहिले चाहिँ हामीले यसको अध्ययन त्यति विस्तृत रूपमा गर्ने छैनौँ। यसलाई चाहिँ हामीले बी ग्रुप भन्छौँ है। ओके, र हामीले के बुझ्नुपर्छ भन्दाखेरि जति पनि फर्स्ट टीममा परेका एलिमेन्टहरू छन्, जस्तै हाइड्रोजन, लिथियम, सोडियम हैन, पोटासियमहरू, रुबिडियमहरू, सिजियम र फ्रान्सियमहरू जुन छ त्यो चाहिँ एउटै क्यारेक्टर हुन्छन्। त्यस्तै गरेर बेरिलियम, म्याग्नेसियम, क्याल्सियमहरू जुन जति पनि छ एलिमेन्टहरू हैन, त्योभन्दा तल पनि रहेका एलिमेन्टहरू छन्, उनीहरूको क्यारेक्टर्स एउटै हुन्छ। भने हामी यता राइट ह्यान्ड साइडतिर आयो भने पनि helium, neon, argon, krypton, xenon हैन, यिनीहरू पनि के हुन्छन् त एउटै क्यारेक्टर्स रहेको हुन्छ। यसरी हामीले के भन्न सक्यौँ भन्दाखेरि जति पनि ग्रुप रहेको छ उनीहरूको के हुन्छ त सेम प्रपर्टी हुन्छ। ग्रुप भनेको हामीले के बुझ्नु पर्यो भन्दा the vertical column, group भनेको भर्टिकल कल्युम बुझ्नुपर्छ। र यो सँगसँगै हामीसँग जुन फर्स्ट ए ग्रुप्सहरू छ हैन देखि लिएर जुन एट ग्रुपहरूसम्म छ उनीहरूको मेन मेन एलिमेन्टहरूको क्यारेक्टर्सहरू पनि हामीले पढ्नेछौँ। हामीले यहाँ हेर्ने हो भने मोडर्न पिरियोडिक टेबलमा टोटल ग्रुप कतिवटा छ त? टोटल ग्रुप हामीसँग 18वटा छ हैन। यो बिचमा जुन बी लेखेको छ यसमा 10वटा छ भने ए लेखेकोमा चाहिँ हामीसँग 8वटा छ। त्यसै गरेर टोटलमा हामीसँग 18वटा छ। जुन फर्स्ट ग्रुप छ यसलाई हामीले भन्ने गर्छौँ अल्काली मेटल। अल्काली मेटल भन्ने गर्छौँ हामीले जुन फर्स्ट ग्रुपमा रहेको एलिमेन्टहरू जुन छ यसलाई किन अल्काली मेटल भनेको त भन्ने पनि हामीसँग रिजन छ। मेटल भन्नुको अर्थ हामीले के बुझ्नुपर्छ भन्दाखेरि जति पनि एलिमेन्टहरू छ उनीहरूले इलेक्ट्रोन लस गर्ने प्रपर्टी यदि छ भने उनीहरूलाई मेटल भन्नुपर्छ। इलेक्ट्रोन लस गर्न सक्छ हैन। योभन्दा अगाडिका क्लासहरूमा पनि हामीले जुन भ्यालेन्स इलेक्ट्रोनको कुराहरू गऱ्यौँ हैन, भ्यालेन्स इलेक्ट्रोनको नम्बरले गर्दाखेरि उनीहरूले लस गर्ने गेन गर्ने प्रपर्टीहरू उनीहरूले पाएको हुन्छ। त्यस्तै गरेर हैन यहाँ चाहिँ मेटल भनेपछि उनीहरूले इलेक्ट्रोन लस गर्छ भन्ने बुझ्नुपर्छ। भने अल्काली भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि मेटलले अथवा एलिमेन्ट भनौँ, एलिमेन्ट भन्दा पनि मेटल नै हामीले यसमा एप्लिकेबल हुन्छ, नन मेटलले बनाउन सक्दैन। त्यो भएर कुनै पनि मेटलले, यम भनेको मैले यहाँ मेटल लेखेँ, यदि वाटरसँग रियाक्सन गर्दाखेरि उसले के बनाउन सक्छ त भन्दा त्यो मेटलको अक्साइड अथवा हाइड्रोक्साइड भनौँ, मेटलको हाइड्रोक्साइड यदि बनाउन सक्छ भने चाहिँ त्यसलाई हामीले अल्काली भनेर गर्छौँ। त्यस्तै जति पनि एलिमेन्टहरू यहाँ फर्स्ट एमा छ त्यहाँ चाहिँ यदि त्यसलाई वाटरसँग रियाक्सन गरायो भने उनीहरूले अल्काली बनाउन सक्छ। त्यो कारणले पनि हामीले यहाँ भएका एलिमेन्टहरू हैन तिनीहरूलाई अल्काली मेटल भन्ने गर्छौँ। किन भन्ने गर्छौँ भन्दाखेरि the reason किन आइछ त भन्दा because they show the metallic character as they can lose electron and when reacted with water they form alkali. भनेपछि अल्काली किन भन्छ त्यो पनि आयो रिजन, र मेटल किन भनिन्छ त्यो पनि दुईटा एक्सप्लेन गरिएको छ। त्यस्तै गरेर हामीले सेकेन्ड ए को बारेमा कुरा गरौँ। सेकेन्ड ए ग्रुप, यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ पनि मेटल नै रहेको हुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ मेटल मेटलोइड्स र नन मेटल भनेर छुट्याएको छ। यो जति पनि ब्लू कलरहरू छ त्यसलाई हामीले मेटल भन्छौँ र उनीहरूले चाहिँ इलेक्ट्रोन लस गर्ने प्रपर्टी देखाउन सक्छ। त्यस्तै सेकेन्ड एलाई चाहिँ हामीले भन्ने गर्छौँ अल्काली अर्थ मेटल भन्ने गर्छौँ। किन अल्काली अर्थ मेटल भन्ने गर्छौँ भन्दाखेरिमा यहाँ हेर्ने हो भने अल्कालीको मिनिङ जुन वाटरसँग रियाक्सन गरेर के बनाउन सक्छ, अल्काली बनाउन सक्छ, त्यो बुझ्नुपर्छ। भने मेटल भनेको इलेक्ट्रोन लस गर्न सक्ने प्रपर्टी यसमा पनि रहेको हुन्छ। भने यो अर्थ किन थपिएको छ भन्दाखेरि, किन भन्दा जति पनि एलिमेन्टहरू जुन सेकेन्ड एमा पर्छन् त्यो चाहिँ हाम्रो अर्थको क्रस्टमा पाउने गरिन्छ, त्यही भएर यहाँ अर्थ भन्ने वर्ड पनि थपिएको हुन्छ। हामीले कसरी बुझ्न सक्छौँ? Because the elements of second A can lose electron and when reacted with water they form alkali. त्यो भएर अल्काली मेटल भन्ने भयो। अर्थ किन थपिएको भन्दा moreover these elements are found on earth crust, हामीले यसरी बुझ्नुपर्छ। त्यसै गरेर हामीले अर्को इम्पोर्टेन्ट ग्रुपको बारेमा कुरा गर्दा 7A ग्रुपको बारेमा पनि कुरा गर्नुपर्ने हुन्छ। हामीले ग्रुप 7A लाई हेलोजन भन्ने गर्छौँ। हेलोजनको सामान्य अर्थ हेर्ने हो भने चाहिँ हेलो भनेको साल्ट हुन्छ, जेन भनेको फर्मिङ हुन्छ। यसले के गर्छ भन्दाखेरि जति पनि एलिमेन्टहरू छ 7A मा त्यसले चाहिँ मेटलहरूसँग रियाक्सन गरेर चाहिँ साल्ट बनाउन सक्छ। जस्तै साल्टको हामीले धेरै इक्जाम्पलहरू पढ्दाखेरि चाहिँ जुन एनएसिएल भनेको पढिरहेको नै हुन्छौँ, कमन साल्ट है। यो कसरी बनेको हुन्छ भन्दा एनएसँग Cl2 यदि कम्बाइन गर्ने हो भने पनि एनएसिएल बनिदिन्छ हैन। अब यसलाई ब्यालेन्सिङ गर्नलाई यहाँ 2 राख्ने, यहाँ 2 राख्ने भने ब्यालेन्स हुन्छ। त्यो भएर चाहिँ त्यो अर्थमा यो जुन मेटल छ यसले हैन कुनै पनि 7A को ग्रुपको एलिमेन्टसँग रियाक्सन गर्यो भने चाहिँ साल्ट बनाउँछ, त्यो भएर हेलोजन भनेको। भनेपछि के भन्न सकियो त? Because the elements of 7A when reacted with metal can form salt. त्यो रिजनले गर्दाखेरि हामीले यसलाई हेलोजन भन्छौँ र यिनीहरू चाहिँ नन मेटल हुन्, हामीले सम्झिनुपर्छ, यो मेटल होइन। हजुरले यहाँ ग्रिन कलर पनि देख्न सक्नुहुन्छ हैन, त्यसले चाहिँ नन मेटललाई देखाइरहेको छ। यसै गरेर अर्को इम्पोर्टेन्ट ग्रुपको बारेमा हामीले पढ्न गइरहेका छौँ जसलाई हामीले 8 ग्रुप भन्छौँ अथवा यसलाई हामीले 0 ग्रुप पनि भन्न सक्छौँ है। यसलाई हामीले के भन्ने गर्छौँ भन्दाखेरि यसलाई हामीले इनर्ट एलिमेन्ट अथवा इनर्ट ग्रुप भन्ने पनि गर्छौँ अथवा यसलाई हामीले नोबल एलिमेन्ट पनि भन्ने गर्छौँ। किन हामीले यसलाई इनर्ट भन्छौँ त भन्ने कुराको लागि चाहिँ हाम्रो इनर्टको मिनिङ हुन्छ कसैसँग रियाक्सन नगर्ने, कसैसँग हैन कुनै पनि खालको रिलेसनहरू, कुनै पनि खालको बोन्डहरू नबनाउने, हामीले त्यसरी बुझ्नुपर्छ। यो एक्सप्लेन गर्नको लागि मैले यहाँ सानो एउटा डायग्राम बनाउन गइरहेको छु। हामीले जुन यसको सेकेन्ड एलिमेन्ट छ यानि नियन, नियनमा हेर्ने हो भने सबभन्दा अब बिचको जुन न्युक्लियस छ फर्स्ट सेलमा हाम्रो दुईवटा इलेक्ट्रोन रहेको हुन्छ भने सेकेन्डमा आठवटा रहेको हुन्छ। नियनको एटमिक नम्बर 10 भयो, त्यही कारणले चाहिँ सबभन्दा फर्स्टमा 2 भयो, त्यसपछि 8 भयो। अब हाम्रो जुन 2n square rule रहेको छ, 2n square रुलले हामीलाई के भन्छ भन्दा हाम्रो सेकेन्ड सेलमा जुन छ सेकेन्ड सेलमा आठवटा इलेक्ट्रोनहरू म्याक्सिमम हटाउन सक्छ र आठवटा यदि इलेक्ट्रोन छन् भने चाहिँ उनीहरू हैन एउटा अक्टेट स्टेटमा हुन्छ, उनीहरूले न अरूसँगबाट इलेक्ट्रोन लिन्छ न अरूलाई इलेक्ट्रोन दिन्छ भन्ने बुझ्नुपर्छ। यहाँ नियनको हेर्ने हो भने चाहिँ 2, 8, जसको अर्थ चाहिँ अब नियोनसँग जतिवटा इलेक्ट्रोन हुनुपर्ने हो सेकेन्ड सेलमा त्यतिवटा नै इलेक्ट्रोन छ भनेपछि न त उसले अरूसँगबाट कुनै इलेक्ट्रोन लिनुपर्ने हुन्छ न त आफ्नो इलेक्ट्रोन कसैलाई दिनुपर्ने हुन्छ। यसले गर्दाखेरि यो अरू कुनै पनि एलिमेन्टहरूसँग चाहिँ हैन बोन्ड बनाउने, रियाक्सन गर्ने गर्नु चाहिँ पर्दैन। त्यो रिजनले गर्दाखेरि एनर्ट एलिमेन्ट हामीले यसलाई भन्न सकिन्छ। Because the atoms are already in octet or duplet हैन, डुप्लेट जुन हिलियम हुन्छ हाम्रो त्यो डुप्लेट स्टेटमा हुन्छ भनेको दुईवटा इलेक्ट्रोनले त्यो फुलफिल भएको हुन्छ। Duplet state and do not want to gain loss or share electron, त्यो भएको भएर हामीले यसलाई इनर्ट एलिमेन्ट भन्न सक्छौँ। यो थियो हाम्रो ग्रुपको बारेमा इन्ट्रोडक्सन, हामीले कुन कुन ग्रुपको बारेमा पढ्नुपर्छ भन्ने कुराहरू है। जति पनि यहाँ हजुरले मेटलको कलर जुन ब्लू कलर देख्न सक्नुहुन्छ हैन, यहाँ मेटलहरूको हेर्नु हैन, त्यसपछि यो नन मेटलहरू। मेटल भनेको जहिले पनि इलेक्ट्रोनहरू उनीहरूले लस गर्न सक्छ भने नन मेटल भनेको उनीहरूले इलेक्ट्रोन गेन गर्न सक्छ। मेटलोइड भनेको मेटल र नन मेटल दुइटैको क्यारेक्टर्सहरू एक्जिबिट गर्न सक्छ, दुइटैको क्यारेक्टर सो गर्न सक्छ। कन्डक्टिभिटीदेखि लिएर हैन जुन लस्टरहरूको कुराहरू हुन्छ हैन र अन्य प्रपर्टिजहरू पनि मेटल नन मेटल केमिकल रियाक्सन्सको कुराहरूमा पनि मेटल नन मेटलको जस्तो क्यारेक्टर्सहरू सो गर्न सक्ने हुनाले उनीहरूलाई मेटलोइड भन्ने गरेको हो है। हजुरले के बुझ्नुपर्छ भन्दा मोडर्न पिरियडिक टेबलमा चाहिँ हैन हाम्रो ग्रुप टोटल 18 वटा रहेछ हैन। हामीले लेख्दाखेरि यो जुन बिचमा रहेको छ त्यसलाई हामीले बी लेख्ने गर्छौँ हैन, फर्स्ट बी सेकेन्ड बी भनेर, भने त्यो बाहेकको माथि रहेकालाई चाहिँ हामीले फर्स्ट ए सेकेन्ड ए भनेर भन्न सक्छौँ। र कुनै मोडर्न पिरियडिक टेबलमा चाहिँ आजकल के पनि गरेको हुन्छ भन्दा ए र बी नलेखेर सिधै के लेखिदिएको हुन्छ, जस्तै यो हाइड्रोजनलाई 1 हैन, यो बेरिलियमलाई 2, यहाँ बीको ठाउँमा 3 4 5 6 गर्दै लेखेको पनि हामीले पाउँछौँ। यसमा हजुरहरू कन्फ्युज हुनु पर्दैन है, यस्तो लेखेको पनि भेटिन्छ। म अहिले मोडर्न एप्रोचमा चाहिँ हामीले त्यसरी पनि कुरा गरेको पाउँछौँ। यो बाहेक हामीले थोरै पोजिसनहरूको बारेमा पनि कुरा गर्न सक्छौँ हैन, डिफ्रेन्ट एलिमेन्टहरूको। र हामीलाई कतै चाहिँ यो मोडर्न पिरियडिक टेबल कुन लमा आधारित छ भनेर सोध्यो भने चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि यो एटमिक नम्बरको आधारमा हामीले बुझ्नुपर्छ। एटमिक नम्बर, इन्क्रिज एटमिक नम्बरको आधारमा चाहिँ यसलाई क्लासिफाई गरेको भनेर बुझ्नुपर्छ हैन। र ल लेख्दाखेरि चाहिँ हामीले के लेख्न सक्छौँ भन्दा हामीले मोडर्न पिरियडिक ल स्टेट गर्दाखेरि the physical and chemical properties of elements are the periodic function of their atomic number भनेर बुझ्नुपर्छ हैन। उनीहरूको जति पनि फिजिकल केमिकल प्रपर्टिजहरू हुन्छ त्यो पिरियडिक फङ्सन भनेको अर्थ पिरियडिकको मिनिङ हुन्छ एउटा सर्टेन इन्टरभल पछि रिपिट हुने हैन। त्यो रिपिट हुने जुन क्यारेक्टर्सहरू रहेको छ त्यो चाहिँ हामीले एटमिक नम्बरको आधारमा क्लासिफाई गर्दै अथवा त्यसलाई एरेन्ज गर्दै गयो भने चाहिँ सर्टेन इन्टरभल पछि उनीहरूको क्यारेक्टर्स फेरि पनि रिपिट हुन्छ भनेर बुझ्नुपर्छ। थोरै मोडर्न पिरियडिक टेबलको बारेमा कुरा गर्दाखेरि हामीले पिरियडको बारेमा पनि थोरै डिस्कस गर्न सक्छौँ। यो जुन होरिजेन्टल हामीसँग रो रहेको हुन्छ यसलाई हामीले के भन्छौँ त, यसलाई हामीले पिरियड भन्छौँ। जस्तै यो फर्स्ट पिरियड हो, यो एन इक्वल्स टु 1 लेख्छ हैन, यो सेकेन्ड पिरियड रहेको छ, यो थर्ड पिरियड, यो फोर्थ, फिफ्थ, सिक्स्थ र सेभेन पिरियड। यो जुन हाम्रो यहाँ छुट्टै लेखिएको छ यो हामीले हेऱ्यौँ भने चाहिँ जुन क्यारेक्टर्सहरू रहेको हुन्छ, यो जुन क्यारेक्टर रहेको हुन्छ हाम्रो यहाँ हैन बिचमा रहेको एलिमेन्ट्सहरूबाट निकालिएको हो। उनीहरूको क्यारेक्टर अझै फरक पर्ने हुँदाखेरि त्यहाँबाट निकालिएको है। यो छुट्टै एलिमेन्टहरू अथवा छुट्टै नयाँ ठाउँ किन दिएको छ भन्ने कुराको लागि चाहिँ हाम्रो यो पिरियडिक टेबलकै एउटा कुनै पार्ट हो। र हामीले के बुझ्नु पर्यो त भन्दा पिरियड टोटल कतिवटा रहेको हुँदो रहेछ त, हामीसँग 7 पिरियड रहेको हुन्छ। थोरै हामी क्यारेक्टर्सको कुराहरू पनि गरौँ। पोजिसन अफ हाइड्रोजन हेर्ने हो भने हाइड्रोजनलाई हामीले जुन फर्स्ट एमा अथवा ग्रुप 1मा राखेको छौँ। So hydrogen is placed in group 1 or first A as it has one valence electron, but it does not show the metallic characters like other element of first A. हामीले के भनेको छौँ भन्दा एउटै ग्रुपमा पर्न बित्तिकै चाहिँ उनीहरूको क्यारेक्टर सिमिलर हुन्छ भनेर जुन भनेको छौँ, हाइड्रोजनको केसमा चाहिँ त्यो लागू हुँदैन है, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। पोजिसन अफ मेटल हामीले मोडर्न पिरियडिक टेबलमा देखिए जस्तो चाहिँ मेटलको पोजिसन चाहिँ कहाँदेखि कहाँसम्म अथवा कुन कुन ग्रुपमा पर्छ त भन्नको लागि चाहिँ हामीले पोजिसन अफ मेटलमा मेटल डोनेट the electrons हामीले के बुझ्नुपर्छ, इलेक्ट्रोन उनीहरूले अरूलाई दिन सक्छ। र मेटल्स चाहिँ हाम्रो 1 देखि 13 अथवा भनौँ फर्स्ट एदेखि थर्ड एसम्मको जुन पोजिसन रहेको छ त्यहाँ बिचमा रहेका जति पनि एलिमेन्टहरू छन् उनीहरूले चाहिँ इलेक्ट्रोन दिन सक्छन् र मेटालिक क्यारेक्टर सो गर्न सक्छन्। एलोङ बी ग्रुप भन्नुको मिनिङ बी ग्रुप पनि त्यसमा सबै मेटल नै रहेका हुन्छन्। भने हामीले नन मेटलको कुरा गर्दाखेरि चाहिँ नन मेटलको कुरा गर्दाखेरि नन मेटल भनेको जसले इलेक्ट्रोन गेन गर्न सक्छ, लस गर्न होइन, उनीहरूले गेन गर्न सक्छन् भने त्यसलाई हामीले के भन्छौँ त? नन मेटल भन्छौँ। यहाँ लेखिएको छ can gain electrons, obviously होइन, उनीहरूले इलेक्ट्रोन गेन गर्न सक्छन्, गेन गर्न खोज्छ भने ग्रुप 15, 16, 17 अथवा हामीले 5th A, 6th A र 7th A को एलिमेन्टलाई चाहिँ हामीले नन मेटल भन्न सक्छौँ। They do not take part in chemical reaction, they neither gain or they do not take part in chemical reaction, they neither gain nor donate electrons भने यसको पोजिसन चाहिँ जुन 8 or 18 group भन्न सक्छौँ, ग्रुप एलिमेन्ट्स are inert. 8 लेख्दाखेरि हामीले रोमनमै लेख्छौँ भने 18 लेख्दाखेरि यसरी न्युमेरिकल भ्यालु अथवा नम्बरमा लेख्छौँ है। यसलाई फेरि जस्तै VIII Roman number जुन छ त्यसलाई 8 भनेर नम्बर चाहिँ लेख्न पाइँदैन, कि त 18 लेख्नु पर्यो कि त VIII लेख्नु पर्यो। क्यारेक्टर्स अफ ग्रुप, ग्रुपमा रहेपछि के कस्तो क्यारेक्टर्सहरू रहे हामीले पाउन सक्छौँ त्यसको बारेमा थोरै कुरा गरौँ। हामीले उनीहरूको क्यारेक्टर हेर्दाखेरि चाहिँ द फर्स्टमा रहेको छ the physical and chemical properties of element in same group are similar होइन, उनीहरूको केमिकल अथवा फिजिकल प्रपर्टिजहरू पनि सिमिलर हामीले पाउन सक्छौँ। सेकेन्डमा they have same valency is the valence electrons are equal, उनीहरूको भ्यालेन्स इलेक्ट्रोन बराबर हुन्छ एउटै ग्रुपमा परेको एलिमेन्टहरूको, त्यो रिजनले गर्दा पनि भ्यालेन्सीहरू पनि सिमिलर हुन्छ। हामीले भ्यालेन्सीको बारेमा अलरेडी गरिसकेको छौँ होइन, इलेक्ट्रोन कतिवटा दिन्छ कतिवटा लिन्छ त्यो नम्बरले नै भ्यालेन्सीलाई डिटर्माइन गरेको हुन्छ। Atomic size increases as we move from top to bottom, जति हामी माथिबाट तलतिर जान्छौँ ग्रुपमा त्यति नै उनीहरूको साइज बढ्दै जान्छ। त्यो कारण चाहिँ एउटा सेल हाम्रो थपिँदै जान्छ, त्यो रिजनले गर्दा पनि उनीहरूको साइज चाहिँ बढ्दै जान्छ। र लास्टमा रहेको छ the metallic character increases. Metallic क्यारेक्टरको meaning उसले लस गर्न सक्ने क्यापासिटी अथवा लस गर्न सक्ने जुन इजिनेस छ होइन, त्यो चाहिँ के हुन्छ बढ्दै जान्छ, त्यही भएर मेटालिक क्यारेक्टर पनि बढ्छ। While the non metallic character decreases, त्यो चाहिँ के हुन्छ कम हुँदै जान्छ while moving from top to bottom है, माथिबाट तल जाँदाखेरि नन मेटालिक क्यारेक्टर चाहिँ जुन डिक्रिज गर्छ भन्ने चाहिँ मेटालिक क्यारेक्टर चाहिँ के हुन्छ इन्क्रिज हुन्छ। यहाँ रहेको छ प्रपर्टिज अफ पिरियडमा, पिरियड भनेको हामीले यसरी गएको रोलाई बुझ्नुपर्ने हुन्छ। प्रपर्टिज अफ पिरियडमा चाहिँ फर्स्टमा रहेको छ physical and chemical properties of element changes. अब ग्रुपमा एउटै हुन्थ्यो भने पिरियडमा चाहिँ चेन्ज हुँदै जान्छ। सेकेन्डमा रहेको छ they have equal number of shell while number of valence electrons are different. अब सेल भनेको कतिवटा हाम्रो न्युक्लियसको वरिपरि सेल रहेको हुन्छ त त्यो चाहिँ एउटा पिरियडमा एउटै हुन्छ, तर हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि उनीहरूको भ्यालेन्स इलेक्ट्रोन चाहिँ बढ्दै जान्छ अथवा डिफ्रेन्ट हुँदै जान्छ। थर्डमा रहेको छ atomic size decreases as we move from left to right. Periodic टेबलको लेफ्टबाट राइटतिर जाँदाखेरि एटमिक साइज घट्दै जान्छ भने लास्टमा रहेको छ मेटालिक क्यारेक्टर डिक्रिजेज, जस्तै उनीहरूले इलेक्ट्रोन लस गर्ने होइन, इलेक्ट्रोन डोनेट गर्ने जुन क्यारेक्टर्स रहेको छ त्यो घट्दै जान्छ बिस्तारै, त्यस कारणले मेटालिक क्यारेक्टर डिक्रिजेज गर्न मिल्छ अथवा हामीले मेटालिक क्यारेक्टर डिक्रिजेज भन्नु मिल्छ। While non metallic character increases भनेको उनीहरूले गेन गर्ने टेन्डेन्सी चाहिँ बढ्दै जान्छ, त्यो रिजनले गर्दाखेरि नन मेटालिक क्यारेक्टर इन्क्रिजेज भन्न हामीले सक्छौँ। यसैसँगै हामी मोडर्न पिरियडिक टेबल सक्छौँ है। हामीले क्लास 8मा रहेर यति नै पढ्नुपर्ने हुन्छ मोडर्न पिरियडिक टेबलको बारेमा। यहाँहरूलाई जाँदा जाँदै मैले केही क्वेसन्सहरू होइन दिनेछु। क्वेसन नम्बर 1मा रहेको छ define periodic table, write modern periodic law. 2मा रहेको छ why group second A element are called alkali earth metal र थर्डमा रहेको छ differentiate between group and period. तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।